Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको दुई दिने नेपाल भ्रमणलाई नेताहरूले सकारात्मक समीक्षा गरेका छन्। सत्तारूढ दल नेकपाका नेताहरूले भ्रमणलाई भव्य र सफल भएको दावी गरेका छन् भने प्रतिपक्षी दलका नेताहरूले नेपालको राम्रो तयारी नभएको प्रतिक्रिया दिएका छन्। सत्तारूढ दल नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सीको भ्रमणपछि नेपालको महत्व विश्व सामु स्थापित भएको दावी गरे। उनले भने, विश्व शक्तिका रूपमा चीनका राष्ट्रपतिले महत्व दिएर भ्रमण गर्नुभएकाले नेपालको महत्व विश्व सामु स्थापित भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले चीन सोच विचार गरेर प्रस्तुत भएको बताए। उनले भने, नेपालको राम्रो तयारी देखिएन। कानुनी सहायता आदान प्रदान सम्झौताभित्र के के कुरा छन् हामीले पनि बुझ्न खोजिरहेका छौँ। नेपाल चीनबीच लामो समयदेखि पुरानो मित्रता सम्बन्ध छ। धेरै वर्ष अघि शक्तिशाली राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्नुभएकाले पुरानो मित्रतालाई अझ प्रगाढ बनाएको छ। मुख्य कुरा राष्ट्रपति सीको यो भ्रमणले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको व्यक्तित्वमा नयाँ आयाम थपिएको छ। चीन नेपालको पुरानो भरपर्दो मित्र हो। चीनसँग नेपालको खासै कुनै समस्या पनि छैन। मित्रतापूर्ण सम्बन्ध मात्र रही आएको छ। राष्ट्रपतिको भ्रमणका क्रममा विभिन्न सम्झौता पनि भएका छन्। त्यसलाई हामीले सकारात्मक रूपमै लिएका छौँ, तर मुद्दागत रूपमा सम्पन्न सम्झौताहरू कति लागू होलान् या नहोलान् अहिले भन्न सकिन्न। त्यसकारण सम्झौताका विषयहरू के के आए आएनन् म त्यसभित्र विस्तृत रूपमा प्रवेश गर्न चाहन्न, नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले भने। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमणबाट मुलुकलाई तीनवटा उपलब्धि हासिल भएका छन्। पहिलो, विश्वको बदलिएको परिस्थिति। नेपाल र चीनको समेत बदलिएको परिस्थितिमा विश्व नेताका रूपमा, विश्व शक्तिका रूपमा चीनका राष्ट्रपतिले महत्व दिएर भ्रमण गर्नुभएकाले नेपालको महत्व विश्व सामु स्थापित भएको छ, नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले भने। दोस्रो, दुई देशबीच लामो समयदेखि असल छिमेकीका रूपमा सुमधुर मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। यो भ्रमणले त्यस सम्बन्धलाई अझ प्रगाढ बनाएको छ। दुई देशबीचको सम्बन्ध सुदृढ तुल्याउन कोसे ढुङ्गा साबित भएको छ र सम्बन्धले नयाँ उचाइ प्राप्त गरेको छ। यसैसँग दुई देशबीचको पारस्परिक विश्वमा पनि वात्य अभिवृद्धि भएको छ, श्रेष्ठले भने। तेस्रो भनेको नेपाल अहिले ठूलो राजनीतिक परिवर्तनपछि विकासका फड्को मार्दैछ। राजनीतिक क्रान्तिको सफलतापछि नेपाल नयाँ आर्थिक सामाजिक क्रान्तिको चरणमा प्रवेश गरेका बेला त्यसलाई सफल पार्न दुई देशबीचको साझेदारी बढाउने सन्दर्भमा भ्रमणले महत्वपूर्ण योगदान पुर्याएको छ, उनले भने। जनवादी गणतन्त्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङको ऐतिहासिक भ्रमण भएको छ। यस भ्रमणले दुई देशको परम्परागत मित्रतालाई नयाँ उचाइमा पुर्याएको छ, समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उप प्रधानमन्त्री उपेन्द्र यादवले भने। चीन र नेपालबीच भएको सहमति सम्झौता विकास निर्माणमा रोड कनेक्टिभिटी मात्र होइन, रेल, जलवायु परिवर्तन, शिक्षा, व्यापार, व्यवसाय र पर्यावरण लगायतका महत्वपूर्ण उपलब्धि हासिल भएको छ। रोड कनेक्टिभिटीमा सम्भावना नै सम्भावनाको ढोका खोलेको छ। चीनले कति फाइदा लियो, नेपालले कति फाइदा लियो भन्ने गरी तौलने मूर्खता गर्नु हुँदैन। चीनका राष्ट्रपतिको भ्रमणले मित्रतालाई थप अघि बढाउने काम गरेको छ, उनले भने। चिनिया राष्ट्रपतिको धेरै वर्षपछि भएको भ्रमणले हामी धेरै खुसी छौँ। भ्रमणका बेला हुनुपर्ने भन्दा हुन नसक्ने धेरै ठूला कुरा बाहिर हल्ला गरिए, नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश रण महतले भने। रेल सम्बन्धी लगानीको मोडालिटी अहिले टुङ्गाइहाल्ने हल्ला व्यावहारिक थिएन। यस सम्बन्धमा पहिले प्रतिक्रिया बढेकोमा सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएको छ। सरकारले चीनसँगको व्यापार घाटाको विषयलाई प्राथमिकताका साथ उठाउने आशा थियो। राष्ट्रपतिको सम्बोधनमा र सरकारी वार्ता टोलीले यो विषयमा एजेन्डाका रूपमा ल्याएन। नेपालका निर्यातजन्य वस्तुले चीनमा बिना भन्सार प्रवेश पाउनुपर्ने हाम्रो पुरानो मागलाई पनि उठाइएन। त्रिशुली र पाँचखालमा इन्भेस्टमेन्ट जोन बनाउने बारेमा नेपाल गृहकारी देखिएन। कानुनी सहायता आदान प्रदान सम्झौताभित्र के के कुरा छन् हामीले बुझ्न खोजिरहेका छौँ। वार्ता र सम्झौता चीन बडो सोच विचारका साथ प्रस्तुत भएको छ, महराले भने। त्यस्तै सी जिनपिङको राजकीय भ्रमण सफल भयो, नेपालको लागि महत्वपूर्ण उपलब्धि भयो भन्ने ठानेको छु, क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले भने।
नेपालमा जुन खालको बाह्य हस्तक्षेप छ, सीमा अतिक्रमण सबैभन्दा चुनौतीपूर्ण विषय बनेको छ। यस्तो बेला चिनियासँगको चलाकीपूर्ण तरिकाले रोड कनेक्टिभिटीको कुरा गरेका छन्। नेपालको दक्षिण सीमा भारतसँग जोडिएको छ। सम्पूर्ण व्यापार, व्यवसाय र पर्यावरण भारतसँग निर्भर छ। हिमालयका कारण चाहेर पनि चीनसँग जोडिन सकिएको थिएन। चिनियाहरूले हाम्रो लागि पैसा दिएर देश विकास गर्न सक्दैनन् भन्ने राम्रोसँग बुझेका छन्। हामीलाई भारतले पटक पटक नाकाबन्दी गरेर दुःख दिने गरेको छ। सीको भ्रमणले उत्तरतिरका नाकालाई सडक सञ्जालले जोड्ने बाटो खुलेको छ। जुन सहमति सम्झौता भयो भने त्यो सराहनीय छ, उनले भने। 23 वर्षपछिको भ्रमण भएकाले आफैलाई एकदमै ऐतिहासिक महत्व छ। नेपालले जुनसुकै व्यवस्था र सरकार हुँदा पनि एक चीन नीतिप्रति पूर्ण प्रतिबद्धता जनाउँदै आएको परिप्रेक्ष्यमा राष्ट्रपति सीको भ्रमणले नयाँ उचाइ दिएको छ। नेकपाका विदेश विभाग उपप्रमुख विष्णु रिजालले भने, नेपालको कनेक्टिभिटीदेखि शिक्षा, स्वास्थ्य, व्यापार, पर्यटन जस्ता विविध विषयहरूलाई समेटेर भ्रमणपछि जारी गरिएको 14 बुँदे संयुक्त वक्तव्यले हाम्रा दुई देशबीचको भविष्यको मार्गचित्रण सार्वजनिक गरेको छ। राष्ट्रपति सिंहले रात्रिभोजका क्रममा भने जस्तै योजना कार्यान्वयन गरिहाल्ने चिनिया अभ्यासलाई लागू गर्न सक्दा नेपालको मुहार फेरिने सुवर्ण अवसर छ। अब ढुक्क भए हुन्छ, नेपालमा रेल आउँछ आउँछ, खाली समय कति लाग्छ भन्ने मात्र हो, उनले भने। कुनै पनि मित्र राष्ट्र सरकारका प्रमुख आउनुलाई सकारात्मक रूपमा लिनुपर्छ। चीन जस्तो शक्तिशाली राष्ट्रका अध्यक्षको लामो समयसम्म भ्रमण हुन सकेको थिएन। यति लामो समयपछि चीनका राष्ट्रपति नेपाल भ्रमण गर्नुलाई उपलब्धिकै रूपमा लिनुपर्छ। भ्रमणबाट जति अपेक्षा गरिएको थियो त्यति उपलब्धि हुन सकेको थिएन। नेपाल सरकारले जुन खालको सम्झौता र सहयोग हुने सन्देश देखिरहेको थियो त्यस अनुसार त्यो उपलब्धिपूर्ण सम्झौता र सहयोग आदान प्रदान हुन सकेन। जस्तोसुकै होस्, समग्रमा भ्रमण सफल भयो, कुनै अप्रिय घटना हुन पाएनन्, राजाबा अध्यक्ष मण्डलका सदस्य अनिल झाले भने। त्यस्तै झण्डै 23 वर्षपछि चीनका राष्ट्रपतिले नेपाल भ्रमणमा गर्नुभयो, यो एकदमै स्वागतयोग्य र खुसीको कुरा हो। चीनका राष्ट्रपति नेपालको भ्रमणमा आएर के दिनुभयो र के लिनुभयो भन्दा पनि सद्भाव वृद्धि भयो। राष्ट्रिय सभा नेपाली कांग्रेस दलका नेता राष्ट्रिय सभाका सदस्य सुरेन्द्र राज पाण्डेले भने, उहाँले नेपालमा भ्रमणको अन्तर्राष्ट्रिय जगतमा नेपालको पहिचान वृद्धिमा मद्दत पुग्यो। चीनका राष्ट्रपतिको नेपाल भ्रमणमा सरकारले लिने र दिने कुरामा पनि उपलब्धिमूलक रह्यो भनेर प्रचार गर्नु राम्रो होइन। दिने र लिनेमा भन्दा पनि सद्भावको राम्रो सन्देश बनेको छ, यही उपलब्धिपूर्ण कुरा हो। चीनका राष्ट्रपतिको भ्रमण नहुँदा पनि नेपालको विकासमा सहयोग प्राप्त हुँदै आएको थियो। अब हुने कुरा त्यति नयाँ होइन, सद्भाव अभिवृद्धि भएको मान्नुपर्छ, उनले भने।